सो राइट गाइस, अब चाहिँ म यहाँ भर्खर घरबाट निस्किन लाग्यो। अहिले मम्मीलाई अब भाँडा माझेर छक्क पार्ने अरे होइन मम्मी? अँ मम्मी हेर्नु अब एक महिना भाँडा माझेर मम्मीलाई छक्क पारिदिनु बाबा।
अब छोराबुहारीले माझेर हामीलाई स्याट, अब छोराबुहारीले माझेर हामीलाई स्याट पार्यो।
मतलब कुछ भी।
होइन कि हामी नहुँदा र अनि मम्मीको भाँडा माजिदिनु अरे बाबाले चाहिँ। अनि अर्को कुरा बाबाले मम्मीलाई भोलि कि आज उता बाबुचो छोडिदिनु भन्नुभयो, अनि मैले छोडिदिनु भनेको मैले अलि मेसो मिलेन, उता मुस्ताङ जानुपर्छ मलाई होइन बाबा?
खै
मम्मी हेरेर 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 छोडिदिनु हजुर त हजुरले बाबाले अब छक्क पारिदिनुहुन्छ अरे कि एक महिना भाँडा माझेर। ठ्याक्क मम्मीले भाँडा पकाउने, भात पकाउने, बाबाले माझ्ने, अनि मम्मीले यताउता पुस्ने, बाबाले ग्यास पुस्ने। अनि बाबा, हाम्रो बाबा मनकारी हो क्या मान्छे त खासमा। सिक्री खै खगेन दाइले है त्यो साथै लो अरे। सो त्यही नै अब सामानहरू रेडी गरिसक्यो, निस्किन लाग्यो। साथी छन् जीवा चाहिँ त्यहाँ हुनुहुन्छ। अँ बिनी भेटभाट जाने हो। अब गाउँमा पनि यस्तो दिन चाहिँ खुलेको छ। अब निस्किनु, हेलमेट त झिक्नै भुलेको। ठिकै छ हाम्रो घरमा यस्तो पायो। उहाँ केरा पाएको अरे मम्मी, चोटेला फेरि पल्तिर पल्तिर पारे।
ल्याइसकेँ।
खै एउटा पाएको चाहिँ कुन चाहिँ खाइरहेछ नि हिजो।
सो राइट गाइज, सब रेडी। नयाँ माइकबाट बनाउँछु। हिजोको च्याट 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 आएर सरी फर डिस्टर्ब साउन्डको लागि, हिजोको अस्तिको लागि। अलि होचो रहेछ कि यसको ग्राउन्ड क्लियरेन्स बाइक मात्र हल्को मात्रै रहेछ। हाइवेमा त ठिक छ, लो पावर चाहिनेलाई, तर अफरोडमा चाहिँ ठोकेर हैरान पर्दो रहेछ डबल चढ्दाखेरि। सिङ्गल त मैले खासै विचार गरेको छैन, डबलै चलाइरहेको छु। ल बाई बाई जीवा, सही हो। ल पैसा पुग्छ? पैसा यहाँ चाहिँ
उला पनि आउला अब हिँड्नु भयो। बस्छ बेला।
5000 राख्नुहुन्छ? लेट निस्किहाल्छ।
ओ को भोटुल टोक्ला फेरि आयो भने। मैले त्यो झोला राख्नु भोटु।
निस्केको अवस्था छ। लिएर अहिले है फकिङ सिट ठोकेर हैरान भयो यार। यस्तो तल चाहिँ नआउनु पर्ने अरे, अहिले लोट्यो भने चाहिँ भाइ फाइदै हुन्छ, तर के हुँदैन नि त क्रास गाडीले। यस्तो सानो ढुङ्गा धेरै जोगाउनु पर्ने क्या। ल टिलै बाई बाई, ल चाउ बाबा बाई बाई, भोलि पर्सि आउँछु म। सो त्यही नै हो गाइज, अब गाउँबाट निस्किसक्यो मजाले, गाउँको भ्यू हेर्न सक्नुहुन्छ। ड्रोन सट पनि हानेको छ मजाले होइन। अब म बिस्तारै जाँदै गर्छु। फोन त हालेँ नि खोल्टीमा, अल गुड। मेरो यहाँको सुन्तलाबारी आइ फसेको छैन, किन भन्नुपर्दा यहाँ घाँस खाने भनेर घर घाँस काट्नै मानेनन् कि, अनि ओसे परेर सुन्तला ठुलो हुन पाएको छैन, मोल नै हालेको छैनन् क्या। यस्तो झ्याउ भयो नि त, झ्याउ त गाउँभरिको यो धान पाकिसकेको छ। अब 2-3 दिनमा आउनु होला, धान काटेर भ्याउँछन् होला। अनि धान काटेर भ्यायो भने चाहिँ खेतमा चाहिँ खेल्न मिल्छ कि बबाल तरिकाले। अच्छा अहिले चाहिँ म यहाँ 30 लाखको पुलमाथि आइपुगेको अवस्था छ। यो पुल बनाउने बेला चाहिँ 32 लाख रुपियाँ खर्च भएको रे होइन, तर 32 लाखको भएर होला एकचोटि यो खोलामा यत्रो ठुलो बाढी आएको होइन, सबै बोगाएको, तर यो पुल चाहिँ नबोगाएको क्या खासमा त्यो टाइममा। अनि 32 लाखको पुलको हालत हेर्न सक्नुहुन्छ। तर जे होस् काम चाहिँ गरी नै रहेछ, काम चलाउ भइरहेछ जे होस् होइन। ढुङ्गा आउने ठाउँमा छ आमा, यहाँ माथिबाट ढुङ्गा गुल्टेर आउँछ, बाँदरले ढुङ्गा गुल्टाउँछ, यहाँ नबस्नु। अहिले उता ओदार जस्तोमा अलि पर गएर बस्नु है, यहाँ ढुङ्गा गुल्टे गुल्टे गर्छ जहिले, छिटो निस्किनुहोस् बिचरा। त्यसोमा म एकचोटि यहाँ धन्नै मराएन नि अगाडिको भ्लगमा, माथि डोजरले खन्न लगाएर रहेछ, त्यहाँ हेर्ने मान्छे सुतेर बसेको रहेछ, हिम्मै निरौला, एउटा ढुङ्गा पछाडि एउटा ढुङ्गा अगाडि खसिन्छ गरी। ए बा कस्तो लापरवाही गरेको क्या त्यहाँ, मलाई लाभ है सबको बाङ्गार फुकालिदिँदै गएर मैले त्यो डोजर खन्ने मान्छेको, हेर्ने मान्छेको, साउको बाँच्या भयो फेरि मरेर सकिन्थ्यो नि त। हेर्ने मान्छे र उहाँ टङलङ्ग सुतेर बसेको, एउटा हेर्ने मान्छे यहाँ बसेको होइन, यहाँबाट ओ गर्छ, म त के भयो अब भर पाइन्न नि त, उहाँ हेर्ने मान्छे सुतेर बसेको। अहिले चाहिँ हामी दरबाङ बजारमा आइपुग्न लाग्यो। यो चाहिँ पारिबत्तीको दरबाङ बजार हो भनेपछि सानो छ यहाँ। पहिला हामी हिँडेर जाने बाटो हो क्या यो बा। त्यो टाइममा यसो सम्झिँदाखेरि मजा पनि गुजबम्स पनि आउँछ, तर दुःख नि त्यस्तै थियो क्या। यहाँ कतातिर खाजा खाइन्थ्यो, हाम्रो फुपूको होटल यहाँ कतातिर थियो होइन, यहाँनिर थियो। अहिले त बेच्नु भएछ क्या सायद। तर पनि यहाँ दरबाङमा मैले ड्रोन सट हान्नु पाएको छैन क्या, यस्तो राम्रो छ हेर। पुलिस यहीँ छ क्या अब फेरि, अब हेर्नु है, अब चाहेर पनि यो ठाउँलाई प्रमोट गर्न पाइएको छैन क्या अब पुलिसहरूले गर्दाखेरि क्या, अब बुझ्दैनन् पुलिसहरूले। च्याप्प ड्रोन समात्यो भने त पुरै बमै समाते जस्तो गरेर समात्न आउँछन्, अनि टेन्सन हुने काम चाहिँ त्यो हो कि। सो यो माथि डिचामको डाँडा हेर्न सक्नुहुन्छ, यो पुल बनाएको छ राम्रो। पहिला हामी उता पारीको झोलुङ्गे पुलबाट तरेर गइन्थ्यो खासमा। दरबाङ बजार अलिकति घुम्ने पनि होइन, सायद यहाँबाट धेरै गाउँ जान्छ, रुममा जान्छ, यहाँबाट बागलुङ पनि जान मिल्छ, यहाँबाट ढोरपाटन पनि जान मिल्छ गाडीमै। सो यहाँ खोरखोरे पनि खेलाइरहन्, रमाइलो हो नि यो होइन। दसैँको टाइममा हामी पहिला नि यस्तो गर्थ्यौँ, ओहो क्या मजा, त्यो सम्झिँदा नि के रङ्ग लाउँछ कि त्यो टाइमहरू के, ठोकेर हेर्नु पऱ्यो यार।
120 नि मैले 100, मेरो 150 पल्सर चाहिँ 120 पुग्दा नि रातो रेड लाइटमा टिटी गरेर कराउँदा पनि सकिनँ भेटाउनु, सकेन।
भेटाउँछ होइन, अलि बिस्तारै कुदाउनु पऱ्यो अब सुरक्षाले। सही। अब यहाँ चाहिँ हावा नि गरेछ, मोबिल हालौँ भनेको हावै गरेछ, दिमाग खराब भयो।
अगाडि र हावा ठिक छ नि होइन? ल धन्यवाद। वालै पऱ्यो रहेछ है, किल्लामा कता गाह्रो होला नि त। लिक्विड हाल्ने भने लिक्विड हाल्दैन अब उतै गर। पर्दैन होइन? ठिक छ, धन्यवाद। लाग्यो अब बाटोमा रोकेर बसिहाल्नु फेरि तिनीहरूले, यसो बाटो छोडिदियो हुन्थ्यो। बाइक यताबाट चाहिँ पिच रोड स्टार्ट भइसकेको छ। अब पिच रोड गरेको फाइदा भनेको माथिबाट पहिरो गएर आउनु, पहिला भेत्ता बनाऊ अनि बल्ल बाटो बनाएपछि चाहिँ यो बाटो धेरै टाइमसम्म रहन्छ जस्तो लाग्छ। यो किन गर्दैन नेपालमा कुनै, म त्यही छक्क पर्छु कि अब यो अर्को वर्ष बिग्रिन्छ फेरि पिच, अर्को वर्ष बिग्रिन्छ फेरि पिच। पहिल्यै एकैचोटि भेट्टा बनाएर एकैचोटि बजेट ठुलो पारेर बरु थोरै काम गर्ने राम्रो काम गरे हुँदैन के भन्ने यार, मलाई चित्तै बुझ्दैन कि यो कुरा। माथिबाट अब यत्रो राम्रो पिच बनाएको, माथिबाट पहिरा ढुङ्गाहरू खसेर अनि यो बिग्रिहाल्छ, अनि त्यो के फाइदा भयो कि पिच गरेर राम्रो बनाएको कि होइन र के के हो र गाइस। मलाई चाहिँ पहिल्यैदेखि मन नपर्ने भनेको चिज चाहिँ यो हो कि हेर्न सक्नुहुन्छ र यो मान्छेलाई कति पाप लाग्ला भन्ने सोच्नु न, मर्न पनि पिसले मर्न नपाउने कि हेर्नु न, त्यो खुट्टा बाँधेर त्यसरी झुन्नाएर अझ हेर्दै आएको कि। अनि यो मान्छेलाई चाहिँ स्वर्गमा नर्कमा गएपछि कति पाप हुन्छ होला जस्तो लाउने। ओ my God, बिचरा चाहिँ जम्मै झुन्नाएर ब्लड तल गयो होला। अहिले कहिलेकाहीँ यस्तो कर्नरिङ हान्ने बेला र भुइँमा घोटेर पुरै उसो हुन्छ क्या मोर्छ यार। ब्रो यस्तो चाहिँ नगरिदिनु। यो भिडियो हेर्नुभएको छ भने चाहिँ बिजनेसै गर्नु छ भने पनि अलि त्यो हेर्ने बेला पाप हुन्छ कि नानी बाबुहरूले देखेन, ऊ त्यसरी ढल्काउनु बेला ठोकी नानी बाबुहरूले देख्यो भने कति पाप हुन्छ बिचरा, यस्तो नि गर्नु रहेछ भनेर मन रुँदैन। यसरी बिजनेस गरेर पैसा नि के गर्नुहुन्छ तपाईँ? हो मलाई चित्तै नबुझ्ने कुरा चाहिँ मैले भनेको, अब कोही उहाँको आफन्तले हेर्नुभयो भने पनि सम्झाइदिनु होला। जो पहिले यसरी गर्नुहुन्छ एउटा बक्स राखेर यस्तो मेसो मिलाएर लैजानु होला क्या, यो देखिने गरेर पाप चाहिँ नगर्नु होला भन्न चाहन्छु म चाहिँ है। पैसै कमाउने भन्ने पनि ठुलो कुरा होइन नि त, पहिला एउटा पापै गरेर पैसा कमाउनु भनेको त यसले त के फाइदा भयो त नि, त्यो पाप पैसाले पोल्छ कि खासमा भन्नुपर्दा के के हो र guys. So all right guys, अहिले चाहिँ ठ्याक्कै बेनी बजारमा आइपुगेको अवस्था छ। वान वे कता टु वे कता हो त्यो कन्फ्युज भइयो। जसमा लाग्छ वान वे होला। उताबाट सिधा माथि गएर एकछिन ओक्सार दाईको ग्यारेजमा जानुपर्ने अवस्था छ अहिले चाहिँ। सो यही नै हो बेनी बजार। अहिले त भर्खरै माल स्टार्ट हुँदैछ बेनी बजारको, सबै घरबाट फर्किँदै होला नि सायद है। सुरक्षाहरू आइपुगे कि पुगेनन्।
सो फाइनल गाइज अहिले चाहिँ म बेनी आइपुगेको अवस्था छ। अनि सुरक्षाहरू ठ्याक्कै पेट्रोल पम्पमा रहेछन्, पेट्रोल पम्पबाट हिँड्दैछन्, यहाँ आउँदैछन्। अनि सामानहरू चाहिँ आधी पोखरा पठाएर चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अनि पोखराको के अरे बेनीको हिरोको सोरुम है, हिरोको बाइकहरू मर्मत हुँदैछ भनेको, उता एक्सपल्सको छ, यता डट बाइकहरू छ, रनर छ। हाम्रो बाइक यहाँ राखेको अवस्था छ। माथि त मल्लास परिगयो, हेर्न सक्नुहुन्छ दामी तरिकाले रेडी भएको अवस्था। आज चाहिँ म सुरक्षाको पछाडिको बाइकमा चढेर जान्छु।
मेरो बुढाले ल्याइदिनु भएको जुत्ता हेर्नुहोस् न गाइजहरू, कस्तो क्युटी जुत्ता ल्याइदिनु भयो।
सही हो, दामी।
I should know. I don't know what I was thinking. Let it be more than drinking and going back to your place, never to see you
हामी चाहिँ यहाँ टक्क वाटरफलमा आएको छौँ, दुईजना यहाँ बसिराख्नु दामी तरिकाले। सही हो,
again. So that's impressive. How
Vaishali Pandey चाहिँ अगाडि अगाडि गएको छ, हामी चाहिँ वारिवारि छौँ। माथि हेर्न सक्नुहुन्छ झर्ना पारी झर्ना देखिरहेको अवस्था छ, तल काली खोलाहरू रहेको छ। गाइज हल्का धुलै धुलो भएको अवस्था छ। अनि वैशाली यहाँ छ, सुरक्षा यहाँ, सुरक्षाको पछि बसेर आएको। धेरै जर्क हाने यहाँ, डेन्जर हावा फाल्नुपर्छ धेरै अब हल्का फुल्का होइन। सो यहाँको भ्यू हेर्न सक्नुहुन्छ टक्क लाएर। मैले मोटो भ्लग चाहिँ गरिनँ आज, अनि बसौँ भनेको अब बाइक मैले चलाउँछु होला। सुरक्षालाई अलिकति गाह्रो नि भयो, मेरो ओभरवेट छ नि त, त्यो भएको कारणले चाहिँ। त्यही नै हो, अब बिस्तारै हामी मार्फा गरेर बसिन्छ होला। होप सो राम्रोसँग पुगौँ सबैजना। कैसा लग रहा है? हाय,
अच्छा लग रहा है, मजा आ रहा है।
मजा आ रहा है, मजै मजा।
पर तुम्हारे गांव गई थी वो ऑफ रोडिंग में मजा ज्यादा आ रहा था, यहाँ थोड़ी कम है।
हाँ, मैं ले जाऊंगा कड़ा वाला ऑफ रोडिंग बाइक, लड़ा दोगे आप?
हाँ कोई नहीं, मजा तभी आएगा ना ऑफ रोडिंग का।
हाँ अच्छा, तो कोई बात नहीं। कैसा चल रहा है?
अच्छा अच्छा,
हाँ? अच्छा का मतलब क्या है?
बहुत अच्छा चल रहा है।
मेरे को पीछा पीछा बस के खाल्टो में डाल दिया,
हाँ डांट के बैठोगे आप तो फिर डालोगे ही ना फालतू पे।
डांट लूंगा ना मैं।
छी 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 छी, फेरि मारे फेरि नेपाली बोल्नु।
अच्छा ठिक छ। त हिलो हिलो भएको अवस्था छ। कवचको राइडिङ जर्सीमा बबाल सेफ्टी तरिकाले होइन। राइट गाइज, वैशालीको चाहिँ त्यहाँ एसिए भन्ने ठाउँमा हाम्रो चाहिँ यतै दिन मिल्छ। सो हामी चाहिँ अहिले लेटेमा अब मुस्ताङ जिल्लामा प्रस्थान हुँदैछ, अलिक तलबाटै हो हुन चाहिँ। अनि म्याक जिल्लाबाट कटेर आइसकेको अवस्था छ।
मलाई शङ्का लागिरहेको थियो अघि नै, आँखा हेर्दा शङ्का लागिरहेको थियो, भाइलाई भन्दाखेरि नि पत्याएको थिएन। भाइलाई बोलाउँछु ल।
ए हुन्छ हुन्छ हुन्छ, thank you thank you. यहाँ सुरक्षालाई यहाँ पछाडि बसेर
के दुख्यो हामी केटा मात्र हो कि केटी मान्छे पछाडि बस्न सक्दैन रे।
होइन म भएको तपाईँ होइन, मैले भन्नु खोजेको जति तपाईँहरू हुन्छ त्यति हामीलाई हुन्न भन्नु, मलाई छातीमा ड्याम ड्याम हान्यो के।
मलाई नि दिमागमा हान्थ्यो।
मैं बताती हूँ, जो पीछे बैठेगा ना वो क्रैंकी होएगा।
यो मोनोसकमा चाहिँ धेरै जस्तो
नहीं मतलब वैसे बुझ्नु भएन, त्यही पनि म मेरो साथमा तपाईँ भएको भए तपाईँ ठहरै परेर बस्न सक्नुहुन्छ क्या अहिलेसम्म, बुझ्नु किनभने तपाईँहरूले गाह्रो नै हुन्छ कि मैले बुझेको कुरा।
किन गाह्रो हुन्छ?
तो स्पेस बना
छैन किन सर?
सुनना ही है।
हामीसँग छ नि, हामी भनिन्न नि, हामी लुकेर उडाइन्छ, हामी लुकेर उडाइन्छ।
नभन्नु यस्तो नराख्नु।
तर ठिक हो, किनकि पहिला पहिला मेरो ड्रोन जफत गर्ने बेला तपाईँसँग ड्रोन क्यामेरा छ भनेपछि यहीँ दर्ता गरेर कि यहीँ राखेर उता लान पाइन्न भने भए चाहिँ मेरो ल भए चाहिँ लिगल हुन्थ्यो।
ट्याङ्क ब्यागमा क्यों नहीं रखा तूने? साला इधर रखते थी, ढूंढते भेट नहीं।
तर मेरो डाइरेक्टली आएर च्याप्पै त्यो बाघले शिकार छोपे जस्तो गरेर छोपेर मेरो ड्रोन खाइदिएर मुर्दारहरूले मार्दिउँ जस्तो रिस उठ्छ नि मलाई त। होइन बेबी, तिमीलाई कतिको रिस उठ्छ मेरो ड्रोन खाइदिँदाखेरि?
मलाई त हजुरलाई देखेर मात्रै रिस उठ्छ, मलाई त हजुरलाई देखेर मात्रै रिस उठ्छ।
अबे क्या बोली रे? फिर बोल, फिर बोलो, फिर बोलो, फिर बोलो।
मेरो एउटा ठाउँमा पनि फोटो खिच्दिनँ खोज्नु गाइस, के गर्ने
होइन बेबी, अब हामी नरिसाउने बाचा गर्छौँ यही भ्लगबाट हामी।
तपाईँले गर्छु।
होइन नगर है मेरो कुरा सुन। अब हामी सबै बाचा गरियो, जीवनसँगै बिताउने बाचा गरियो होइन। लास्टमा चाहिँ अब हामी राइडमा जाने बेला हल्का मैले स्याबेज हाने भने नरिसाउने बाचा गर्ने, नरिसाउने बाचा गर्ने। छिटो छिटो छिटो, लाइसेन्स भी चाहिए।
लाइसेंस या और कुछ ले जाना
बाचा है, बाचा भयो तिमीलाई मेरो।
यहाँ हेर्नु फेरि।
कसको चेकपोस्टमा यहाँ यति धेरै मान्छे आएन कि कुरै छोडिदिने राम्रो।
ल गाइस, यहाँनिर बिग फ्यान हो तिमी, टोपी खोलिदिनु त।
Thank you, thank you.
ल यहाँनिर हाम्रो दाइ पनि भेटिनु भयो फेरि। ल दाइले सधैँ हेल्प गर्नुहुन्छ कि मलाई, यहाँ पुनम आउँदा नि हेल्प गर्नुभएको थियो।
सही हो, सही। ल धन्यवाद, धन्यवाद।
Welcome welcome, तपाईँहरू आउनु नै हाम्रो लागि ठुलो कुरा हो।
ल
मुस्ताङ घुम्न, मुस्ताङलाई प्रचार गराइदिनु भएको छ।
ल बाई बाई, ल जाऊ।
साइकलमा आउनु भयो रहेछ दामी तरिकाले, मजा आउँछ साइकलमा।
रमाइलो छ।
रमाइलो।
और आगे जाना है।
बिहानबाट भोक लागेर चाहिँ यिनीहरूले कफी मात्र खाएको रहेछन् होइन। यता हेर न, बिहान मात्र कफी मात्र।
होइन किधर किधर बोलो देख, इधर दोनों ऐसे
भ्लगरै भ्लगर भयो त यसै हो त होइन।
मैं क्या कह रही थी,
अभी क्या बोल रहा है कि अब मैं क्या बोल रहा हूँ, ये यिनीहरूले खाना ही नहीं खाया, क्यापुचिनो खाया त वो हो गया। झगडा के हल्का रमाइलो। हामीले चाहिँ भर्खरै यहाँ आयौँ रेस्ट गरेर। यहाँ भ्यू बादल नलागेको भए चाहिँ बवाल भ्यू देखिन्थ्यो खतरा तरिकाले। मान्छे बसिरहेछन्, हामी चाहिँ टक्क यहाँ खाली देखेर यहाँ आइयो। अनि यहाँ चाहिँ हामीले दुईवटा मोमो र चाउचाउ रुपियाँ, ए चाउचाउ रुपियाँ रे फेरि चाउचाउ अर्डर गरेको छौँ। अनि ठ्याक्कै त्यो अहिलेको घाँसाको माथि कटिसकेपछि मात्रै झ्याप्पै कस्तो चिसो फिल भएको कि। अनि यहाँ माथि चाहिँ एकदमै चिसो हुन्छ।
कस्तो मजाले हिँडेको
सो बाटोमा त्यति धेरै खिचेको त छैन, तर हेरिदिनु होला मिलाएर। तर यहाँ यो मलाई यो ठाउँ चाहिँ मनपर्छ। जिन्दगीमा हल्का पैसा भएछ भने चाहिँ यहाँ आएर जग्गा किन्नुपर्छ बवाल तरिकाले।
अंदर है किधर तेरै।
पैसा हल्का कमाउन अनि यहाँ जग्गा किनौँ है।
ल ल।
सही हो। यो यहाँको पाइन ट्रीहरू छ नि त्यो यस्तो बवाल लाग्छ कि मलाई खाली। अनि उता पारीको हेर्न नाङ्गो डाँडा जस्तो क्या, धेरै झपक्क नभएको क्या त्यस्तो टाइपको। सो अनि गाइज अर्को कुरा चाहिँ म तपाईँलाई के देखाउँछु भनेपछि हाम्रो नेपाल यसरी चिनिरहेछ कि मुस्ताङ घाँसा कतिसकेपछि तपाईँले बाटो बाटोमा पर्पल हेज देख्न सक्नुहुन्छ। यहाँ दामी पर्पल हेज। के हाँसेको केटा
भर्खर त्यही मिलेर
मिनेर आएको रे? ओ my God, देखाउन मिल्छ भ्लगमा? सो यहाँ हेर्नु पर्पल हेजै पर्पल हेज बाटोभरि। पर्पल भन्नाले यस्तो कालो कलर देखिन्छ भने हल्का जुम गरेन। अझै कस्तो बलियो हो र। तपाईँलाई म पर्पल कलर पर्पल हेज यस्तो देखाइदिन्छु दामी तरिका। खै भर्खरै मिचेर आएको।
भर्खर
आमामा यस्तो हुन्छ यार। ए यो लिगलाइज गरेर चाहिँ यो चाहिँ ह्याज भन्छ बाहिरतिर, हामीले यहाँ ब्ल्याक भन्छ होइन, अत्तर पनि भन्छ गाउँतिर। फेरि यो यत्रो दुईवटा केटाहरूले कति घन्टा लगाएर निकाल्यो यो?
एक घन्टा
एक घन्टा भ्लगमा हालिदिँदा हुन्छ।
चलेका
चलेका दुईटा चाहिँ एक घन्टा लगाएर निकालेको छन्। यस्तो हामी पनि सानो सानोमा जान्थ्यौँ क्या रमाइलो, अनि बेच्थ्यौँ क्या हामीले चाहिँ अरूलाई।
एक डेढ नलागेर
हो यो चाहिँ खान हुन्न गाइज, बेच्ने मात्रै हो। तर विदेशीलाई चाहिँ हाम्रो यही देखेर लोभ आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन।
एकदम किन्छ नि।
विदेशीले किन्छन् टन्नै।
मैले हिजो बेचेको चारवटा स्पेनकोलाई 1500 होइन, चारवटा नै
चारवटालाई कतिमा बेच्यो? कतिमा बेच्यो? 1500 एउटालाई? चारवटालाई? किन त्यति सस्तोमा दिएको नि अनि? काठमाडौँमा यसलाई कति बज्छ थाहा?
नन स्टप खाएको खाइ गर्ने हिजो। अनि अहिले सिजनमा त्यति ऊ पनि हुन्न नि त,
ए ए ए ए यो चाहिँ बच्चाहरूको लागि होइन, बच्चा हुनुहुन्छ भने चाहिँ स्किप गर्नु होला। यो ठुलो नलेजको लागि मात्रै, नेपाललाई यसरी बचाउनुपर्छ, यसरी पर्यटक हिसाबले बोलाउनु पर्छ भनेर क्या। यहाँ हेर्नु जङ्गलै हुन्छ, फाटै हुन्छ, झन् उता सदुपयोग गर्नु जानुपर्छ।
गर्नु जान्नु पऱ्यो नि।
नेपालमा नेपाली मान्छेले चाहिँ किन्न लिगलाइज गर्नु हुन्न होइन, तर विदेशीले चाहिँ किन्न लिगलाइज चाहिँ गर्नुपर्छ होइन। के लाग्छ तिमीलाई?
हो म थाइल्यान्ड जाने बेला नि त्यो विड पसल थियो कि त्यहाँ चाहिँ होइन, नेपाली पासपोर्ट देखाएपछि मात्रै जानु पायो, विदेशी थाइल्यान्डको पासपोर्ट बिना छिर्न पाएन, विदेशी पासपोर्ट भएपछि मात्रै छिर्न पायो भित्र। म हेरेर थाइल्यान्डको भ्लग अगाडिमा छोटो देखाएको थिएँ, त्यो हेर्न सक्नुहुन्छ। अनि अमेरिकामा पनि यस्तै सिगरेटहरू यस्तै विडहरू किन्न पऱ्यो भने चाहिँ 18+ हो कि 20+ हुनुपर्छ, लाइसेन्स देखाएर कार्ड देखाएर किन्नुपर्छ। त्यही नै ब्रोले हात धुँदैछन् मजाले दामी तरिकाले, हल्का जुम आउट भयो। ल लास्ट हेर्नुहोस् दामी तरिकाले दुइटा ह्याज। सो त्यही नै गाइस, अब हामी चाहिँ हल्का खाजा खान्छौँ, कपाल पनि मिलेको छैन, चिसोले अम्लाहरू बिग्रिरहेको छ, केटीहरू चाहिँ त्यहाँ बसिरहेछन्। वा बजे सन्चै हुनुहुन्छ? हजुरको घर कहाँ? यहीँ हुर्किनु भयो है, चिसोमै हुर्किनु भयो, रमाइलो भयो।
रमाइलो त भयो। चिसोमा बसेको मान्छे तिखर हुन्छ बाबु।
के अरे आमा?
चिसोमा बसेको मान्छेहरू बलियो तिखर।
बलियो हुन्छ हो, सही भन्नुभयो। ठिक, चिसो पानी। अनि यहाँ मुस्ताङमा चाहिँ धेरै जस्तो यो सिमी पाउँछ लेतेतिर, अनि यहाँ सिमी राम्रो छ, सुकाइरहेछ होइन। यो सिमी, यो नि सिमी, थरी थरीका सिमीहरू दाल खानको लागि, तरकारी खानको लागि सुकाएर वर्षौभरि खानको लागि राख्छन्। अनि यहाँ पुरानो कल हेर्न सक्नुहुन्छ दामी तरिकाको, क्या बवाल छ है। ओ my God, हामी गाउँमा हुने बेला सानोमा स्कुल ड्रेस यस्तैबाट सिलाउँथ्यो क्या हामी। आन्टीले मलाई दाइ भनिदिनु भयो यार। ओ my God, म तपाईँको दाइ हो। ए बा,
बेबी
कति वर्ष हुनुभयो हजुर? भन्नु न भन्नु। अनि म दाइ हो, म दाइ हो, मारो मुझे मारो, म छोरा मेरो उनीहरूको हुनुहुन्छ। दाइ भनिदिनु भयो यार मम्मीले मलाई, होइन आन्टी? धन्यवाद। हाम्रो लागि हो यो। ओ my God, thank you. के हो यो? दुध हो? कति बाख्रो दुध हो? चौरीको दुध हो क्या? ए भैँसीको? ए किन यस्तो मलाई दाइ भनिदिनु, मेरो यहाँ इगो हट भयो। म कति वर्ष भयो सोच्नु भयो होला हजुरले? होइन दाइ चाहिँ किन भनिदिनु झुकेर? कस्तो रे?
के जाति भन्छ है त्यो औँठी लगाएको।
लभ म्यारिज, इङ्गेजमेन्ट, फेरि माया गरिदिनु हो, धन्यवाद हजुरलाई। हजुरले नि मलाई दाइ भनिदिनु एकचोटि।
मेरो छोरा भन्ने मैले त। दाइ भन्दिनँ दाइ। दाइ।
उहाँ भाँडा चस भाँडै फुटालिदियो होला फेरि। ल ठिकै छ, रमाइलो, कहिले काहीँ झुकेर रेस्पेक्ट पनि दिएको।
म पनि दाइ भन्छु है। दाइ
दाइ नभन्नु ल। बाइकको हालत हेर्नु सक्नुहुन्छ, हिलो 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 हिलो।
मैले एकचोटि कता जाँदा
इन्डिया गएर नहाल बेबी, नहाल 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 भनेर म रिसाउँदा पनि होइन मेरो इच्छा मार्नुहुन्न तपाईँले भनेर ल ठिकै छ नि हाल भनेर यस्तो बङ्गाउने हाल्ने। यहाँ चाहिँ अरू केही प्रब्लम होइन, तिमीले यहाँ सामान धेरै हाल्यौ होइन, अनि जर्क हानेर यो बाइकमा जर्क हानेर चाहिँ यस्तो भए जस्तो पनि लाग्छ।
होइन है बेबी,
अनि अर्को हो लोकल कम्पनीको हालेर नि हो कि।
यो मोटोटोक कम्पनीको भएको भए के हुन्थ्यो र क्या, लोकल कम्पनीको भयो क्या यो त भन्दिनँ, गाली हुन्छ।
कति हजार हालेको यसलाई भन न, भन कति हालेको भन न। 10 10 भन न कति।
टोटल 13,000 पऱ्यो कि।
तर नेपालमा भए यति टोटललाई 25,000 भन्दा 30,000 बढिहाल्छ।
अनि कति पऱ्यो त नि? अनि इन्डियन आइसी 13,000 25,000 भन, 20,000 जति भन।
ए 20,000मा यस्तो बाङ्गो। तर यसलाई बनाउनु चाहिँ मिल्छ। यसको यति पाटा छ नि, यो पाटा फेरिदियो, यो नबाङ्गिनेवाला हाल्यो भने हुन्छ। यो हो कि बाङ्गिएको, यो केही भयो भने यो बाङ्गिएको यति पाता फेरि हुन्छ।
ए हो, मिल्छ त।
तर यसकै लेभलमा काट्नु पऱ्यो। लेथमा गयो भने अलिक राम्रो मेकानिकल चाहिँ बनाइन्छ, फोकटमा पैसा खेर नफाल्ने हुन्छ।
ए हुन्छ।
हो ल ठिक छ। देख्यौ म कति ट्यालेन्ट छु, पैसा जोगाउ गरेको अब चाँडै घर बनाउनु पऱ्यो नि होइन।
इधर आउन, दोनों दुईजनाको भिडियो बनाउँछु क्या।
सो दामी चाउचाउ आएको छ, यो खाइदियो नि त्यो नखाइदियो।
के हुन?
अनि त्यहाँ गाईहरू चक्क चरेर बसिरहेछन्। अर्को गल्लीभित्र चाहिँ टक्क यता छ दामी तरिकाको सामान, यहाँ कपडा लाउने सामानहरू पनि पाउँदो रहेछ। पुरै लाइनिङै लाइनिङ छ। सुरक्षा नि हामी रेस्टुरेन्टमा होटलमा आइसक्यो बस्नुको लागि मार्फामा। भोलि बिहानको भ्यू चाहिँ यताबाट हेरौँ ल। बाइक ब्याग हामीले झिकिसकेको अवस्था छ। मुन देखो भाइ मुन। भित्र चाहिँ रुमको गार्डनहरू सानो सानो गार्डन यस्तो रहेछ। भित्रको डेकोरेसन चाहिँ यति राम्रो रहेछ, तर भित्र यो रुम हेर्न सक्नुहुन्छ। यो रुमको प्राइस चाहिँ 1500 रुपिस रे। अनि 1500 रुपिसमा चाहिँ हल्का सुधार गर्ने चिज चाहिँ के जस्तो लाग्छ भनेपछि यस्तोहरूमा चाहिँ खोल हालेर राख्ने हुन्छ, किनकि होटलमा अब पैसै तिरी जति भए पनि पैसै तिरिसकेपछि चाहिँ सेतो राखेको राम्रो होटलमा, अनि यस्तो खोलहरू चाहिँ नराखेको राम्रो, सेतै राखेको राम्रो। अनि यहाँ हेर्न सक्नुहुन्छ। अनि अर्को मेन कुरो चाहिँ बाथरुम चाहिँ एकदम राम्रो छ, तर तातो पानी आउँछ भनेको तातो पानी नै आएन कि, त्यो चाहिँ दुःख लाग्दो कुरो आउँछ होला। अनि रुम सर्भिस चाहिँ जिरो, किन जिरो भयो भन्नुपर्दा चाहिँ मान्छे प्याक भएर नै होला सायद, तर वास्ता पनि गरेनन् होइन, त्यो पनि दुःख लाग्दो कुरो। अनि माथिको भ्यू चाहिँ यो काठहरू हालेको चाहिँ राम्रो रहेछ, तर तलको चाहिँ अलिक खासै नराम्रो के। अनि मेन कुरो अब यस्तोमा त अब धोएको कि नधोएको पत्ता हुन्न नि त, अब कतिजना सुतेको हुन्छ, अलिकति सिक्सिक लाग्यो, के गरौँ के गरौँ है। सलाड गाइस, एउटा चिज देखाउँछु है म, खतरा चिज। Look at this guys, oh my god, so look at this guys, look at. अबि जान लाग्यो हामी त यहाँ त नबस्ने, डेन्जर छ रुम त, दर्दनाक रुम है भाइ, ठन्डा भी बहुत ज्यादा है। हामी चाहिँ अहिले अर्को रुममा आएको छ, रुम चाहिँ बवाल पाएको छ हामीले चाहिँ। सिरकहरू नि सेतो छ होइन। अब होटेलमा मैले पहिला सेतो किन राख्छन् भनेपछि धेरै मान्छे आउँछन् नि त, त्यो भएको कारणले चाहिँ अलिक सफा चाहिँ देखिन पऱ्यो भन्ने टाइपको हुन्छ कि। त्यहाँ त लास्टै वर्स नै थियो कि। अनि म गएको होइन, म 4 चोटि 5 चोटि गएँ क्या, वास्तै गर्दैनन् मलाई। सुरक्षा एकचोटि जाँदा बित्तिकै वास्ता गरेँ, केटीहरूलाई त्यस्तो भ्यालु दिन्छन्, केटाहरूको त भ्यालुै छैन यार, वास्तै छैन यार हाम्रो त यार। ओ my God, एकचोटि भ्यालु दियो तिमीहरूलाई।
मलाई त तिमी सुरक्षा बहिनी होइन, खुसी हुँदै गर्दा गएको तिमी के मलाई त।
और मेरे से तो आग बबूला हो गई थी लास्ट में।
ए हो र, आएन है पानी, आउँछ कहाँ आउँछ अरे मलाई त, म कुरेर बसेको छु क्या सँगै जाने भनेर।
मैंने बोला गर्म पानी, आपसे पूछा था ना कि गर्म पानी आता है, कहती हाँ।
होइन, मसँग त राम्रै गर्नुहुन्छ त्यो बिचरा, अब त्यो बोली नै त्यस्तो हुन्छ नि त, कोही कोही ठाडो बोली
बोली होइन क्या, बोली होइन, वास्ता के भन्छ त्यसलाई, एउटा
आउँछ नजानेर होला भन्ने भएर रहेछ क्या त्यो त। फेरि
आउँछ नजानेर होइन, त्यो त अनि तिनीहरूको रेस्पोन्सिबिलिटी हो नि त, अनि तिनीहरू आएर बनाउनु पर्ने।
भएका भए यस्तो यस्तो बढी बोल्नु पर्दैन बढी बढी बोल्नु।
मलाई त लास्टै रिस उठ्यो, म त हालिदिन्छु एउटा मलाई। अनि कोही अनि पावर लाऊ फोन हान, अनि पावर लाएर ओ विविध भाइ प्लिज डिलिट गरिदिनु भनेर भन्न लाऊ। यो होटल नि राम्रो छ नि त, फ्रीमा प्रमोसन दामी। अहिले यस्तो बाल्टिमोरको अफ्रिकन अमेरिकन जस्तो देखिरहेको छु। अहिले चाहिँ खाना खान लाग्यो हामी। हामीलाई फाइल ट्रान्सफर गर्न खोजेको, ट्रान्सफर भएन। सागहरू टक्क हानी यहाँ सुरक्षा लिएर खाँदैछौँ। यता हेर, यता हेर न,
निन्दा लाग्यो, खाना नि मन लागेन।
होइन होइन, हल्का क्युटी पाइ बन्दै गरेँ क्या।
छि।
वैशाली इधर है, वैशाली रोटी भी खा रही है, भात भी खा रही है,
मजा आ रहा है।
ए भेडा का सुकुटी भी खा रही है। अच्छा, सो त्यही नि अब एडिट गरेर छुटिन्छ, भोलि के के हुन्छ let's see guys. धन्न होटल चाहिँ राम्रो पाइए है,